प्रत्येक 100 जना छोरी जन्मिँदाखेरि चाहिँ 105-6 जना चाहिँ छोरा जन्मिन्छन्, यसलाई चाहिँ सामान्य अवस्था मानिन्छ भन्छन्। र त्यो बच्चाहरू हुर्किने क्रममा चाहिँ छोरी बच्चाको चाहिँ इम्युन पावर चाहिँ अलिक बढी हुन्छ, छोराको चाहिँ अलिक कम हुन्छ र उनीहरूको चाहिँ शिशु मृत्युदर, बाल मृत्युदर चाहिँ बच्चाको बढी, बच्चीको कम, त्यो भएपछि पछि चाहिँ ब्यालेन्स हुन्छ भन्ने चाहिँ एउटा मान्यता राखिँदो रहेछ। सुदूरपश्चिममा 116 छ, मध्य प्रदेशमा चाहिँ 118 छ। अब त्यहाँभित्र पनि प्रवेश गरेर हेऱ्यो भने चाहिँ धनुषा जिल्लामा चाहिँ 133 छ, 100 जना छोरी जन्मिँदाखेरि 133 जना चाहिँ छोरा जन्मिन्छन्। अब मधेसमा मात्रै होइन, पहाडको अर्धखाइ जिल्लामा गएर हेर्नु भने चाहिँ तपाईँको 124 छ, होइन? मधेसको त 8वटा जिल्लामा चाहिँ नि यस्तो खालको अवस्था छ। भनेपछि के भने अब एकछिनको लागि सम्झ्यौँ हामीले, अहिले धनुषा जिल्लाको एउटा उदाहरण लिउँ। 100 जना छोरी जन्मिया छन्, 133 जना छोरा जन्मिया छन्। यिनीहरू चाहिँ कोही पनि मानिलिउँ एकछिन लागि यिनीहरूको चाहिँ मोर्टालिटी रेट चाहिँ हामीले जिरो राखेर चाहिँ हेऱ्यो भने यिनीहरू हुर्किँदै गयो भने अनि त्यो समाज चाहिँ कस्तो होला त? त्यहाँ एकपल्ट हामीले यसो कल्पना गरौँ क्या, होइन? अब त्यहाँ तिनीहरूको चाहिँ हाम्रो सामाजिक संरचना अनुसार बिहा गर्नु पर्ला, होइन? अब त्यहाँ चाहिँ त्यो बिहा गर्ने जोडी चाहिँ कसरी पाउन सकिन्छ? सोसाइटीमा चाहिँ अहिले त फ्रन्ट लाइनमा पुरुषहरू छन्, तर भित्र त महिलाहरू नै छन्। तर त्यो अहिले त के त्यस पछाडि पनि फ्रन्ट लाइनमा पनि अनि त्यस पछाडि चाहिँ इनसाइड पनि पुरुषहरूको मात्रै हुने भएपछि यो सोसाइटी चाहिँ महिला र पुरुष नभइकन चल्दैन। यसलाई हामीले भन्दाखेरि पनि एक रथका चाहिँ दुई पाङ्रा भन्ने गरेको छ नि, अनि एउटा मात्रै पाङ्रा चाहिँ भयो भने रथ कसरी चल्ला? यसले ल्याउने असन्तुलन चाहिँ अरू विविध खालका चाहिँ सामाजिक विकृतिहरू पनि यो सँगसँगै भित्र प्रवेश गर्छन् भन्ने मलाई लाग्छ।